जाँड रक्सी खान मन नलाग्ने कुनै मेडिसिन हुँदैन भनेर उहाँले जिज्ञासा राख्नु भएको रहेछ। ल सुन्नुहोस्, हुन्छन्, धेरै औषधिका विकल्पहरू छन्। जस्तै उदाहरण लियो नाल्ट्रेक्सोन, एकाम्प्रोसेट, डाइसल्फिराम, तपाईँको ब्याक्लोफेन, टोपिरामेट, गाबापेन्टिन यस्ता औषधिहरू अभाइलेबल छन्। तर यी औषधिहरू सेवन गर्नलाई चाहिँ त्यो व्यक्ति अथवा बिरामी स्वयंलाई चाहिँ डाक्टरसँग भेटाउने, कुन लेभलको काउन्सेलिङ अथवा मोटिभेसन आवश्यकता छ त्यो अनुसारले इभन थेरापी पनि गर्ने र सँगसँगै यी औषधिहरू चलायो भने चाहिँ यिनीहरूले एकदमै इफेक्टिभली काम गर्ने सम्भावना बढेर जान्छ। र यी औषधिहरूले काम गर्नलाई प्राय तपाईँको केही दिन अल्कोहलमा ग्याप गरेर मात्रै यो औषधिहरू चलाउनु पर्ने हुन्छ। त्यही भएको भएर सुरुमा रक्सी छुटाउनलाई एउटा डिटक्सिफिकेसन भन्ने प्रोसेस इनिसिएट गर्ने र इनिसिएट गरिसकेपछि अनि यी औषधिहरू प्रयोग गर्दा चाहिँ रिजल्टहरू चाहिँ राम्रो आउँछ। यत्तिकै बिरामीलाई थाहा नदिकन, बिरामीलाई खानामा मिसाएर त्यसरी औषधि खुवाउँदाखेरि चाहिँ रिजल्ट चाहिँ अपेक्षित नआउन सक्छ र कहिलेकाहीँ चाहिँ बिरामीको मेडिकल कन्डिसन, तपाईँको लिभरको अवस्था, किडनीको अवस्था यी हेरेर मात्रै कुन चाहिँ औषधि प्रयोग गर्न उपयुक्त हुन्छ त्यो चाहिँ डाक्टरले डिसाइड गरेर चलाउनु भयो भने चाहिँ बढी इफेक्टिभ हुन्छ र सेफ पनि हुन्छ।